कराएर यसलाई म कुन दिन बोरामा थुनेर बक्सिङ ब्याग बनाएर भयभरको बक्सिङ हान्छु होला म। अब भले म के अरे काठमाडौँ 12-13 वर्ष बसे पनि नि घर भनेको घरै रहेछ क्या।
बिग्रेको होइन।
अब तपाईँलाई गुड मर्निङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। तपाईँहरूलाई स्वागत छ देश विदेशबाट हेर्नुभएको साथीभाइहरूलाई मनिष भ्लग च्यानलमा स्वागत छ। आज चाहिँ न्यू डे न्यू भ्लग, म चाहिँ डेली भ्लग गर्ने गर्छु आजभोलि। अनि आज चाहिँ हामी कहाँ जान आँटेको भनेपछि साकेलामा जान आँटेको। साकेला भनेको चाहिँ एउटा हुन्छ नि राईहरूको डान्स हो होइन। अनि जो जो विदेशमा हुनुहुन्छ छोरा मान्छेदेखि छोरी मान्छे, उहाँहरू चाहिँ के अरे राई डान्स गर्न पाउनु भएको छैन कि हेर्न पाउनु भएको छैन। आज चाहिँ म उहाँहरूको लागि जाँदैछु। मेन कुरो भनेको अब तपाईँहरू को को राई हुनुहुन्छ यसो के अरे लाइक कमेन्ट सेयर ऊ त के अरे लाइक कमेन्ट र सब्सक्राइब गर्नु पऱ्यो है साथीहरू। अनि म सुरुमा यहाँबाट चाहिँ राजाबास जान्छु। राजाबास गएर एकजना मान्छेलाई पिकअप गर्छु अनि त्यहाँबाट चाहिँ साकेलामा जान्छु। अनि साकेला कहाँ हुन आँटेको छ म तपाईँहरूलाई पछि भनिहाल्छु त्यो ठाउँ कहाँ हो भनेर। अहिले चाहिँ किन सबै कुरा अहिले नै खोल्नु भनेर होइन। तपाईँहरूलाई अनि प्रिभियस भिडियो कस्तो लागिरहेछ होइन, यसो प्रिभियस भिडियो चाहिँ राम्रो लागिरहेछ भने चाहिँ यसो के अरे सब्सक्राइब गरिदिनु पऱ्यो है साथीहरू। एकदमै मिहिनेत गरिरहेको छु, डेली भ्लग आउने गर्छ, तपाईँहरूले साथ सपोर्ट देखाइदिनु पर्ने हुन्छ। अब हामी ढिला नगरिकन यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यहाँनिर राजाबासमा मान्छे कुरेर बसिरहेछ, त्यहाँ पिकअप गरेर अनि सिधै हामी साकेलामा जानुपर्ने हुन्छ। आज मलाई निन्द्रा लागिरहेछ, म के र किन हो साथी हो, रातभरि निन्द्रा नलागेर होइन यस्तो हुन्छ नि टाउको दुख्ला जस्तो भइरहेछ। के अरे बाइक हाँक्दा हाँक्दै म के अरे बिच बाटोमा निदायो भने छैन, दुईजना नै ढलिन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल साथी हो, अब चाहिँ यहाँ के अरे ढिला नगरिकन यहाँबाट निस्किनु पर्ने हुन्छ। म यहाँबाट 9 बजी निस्किन्छु भनेको छु, 9 बज्न आँटिसकेको छ। अब ढिला नगरिकन यहाँबाट निस्किनु पर्ने हुन्छ है त साथीहरू।
सो अलराइट गाइस, म चाहिँ के अरे घरबाट निस्किसकेँ होइन। अब यहाँबाट चाहिँ म सिधै राजाबासतिर जान्छु। तपाईँहरूलाई त मैले यो बाटो के अरे धेरैचोटि देखाइसकेँ होला। अब के अरे भनौँ न, म पनि एक हप्तापछि आएपछि चाहिँ अब मलाई यो बाटो देखाउन मन लाग्यो क्या। एक हप्तापछि आउँदा त आम्मा मैले आफ्नै घरलाई चिन्न पनि मलाई क्या गाह्रो भएको क्या। आम्मा यो अङ्कल त के अर्कै साइडमा हुनुहुन्छ, आफ्नै घरलाई चिन्न गाह्रो भयो क्या। अब सोच्नु नि एक हप्तामा अब त्यो बर्खाले होइन त्यो घाँसहरू कति छिटो पलाएको होला त। अनि क्या हुन्छ नि त्यो काठमाडौँमा बस्दाखेरि तपाईँको हुन्छ नि त्यो घरै घरको बिचमा बस्दाखेरि उता बसेर आउँदाखेरि चाहिँ यहाँनिर एक्कासी त्यो खुल्ला ठाउँमा आउँदाखेरि त ओहो कस्तो छुट्टै आनन्द आएको मलाई। त्यो हुन्छ नि काठमाडौँमा एक हप्ता बस्दाखेरि घरको यस्तो याद आएको थियो कि साथीहरू, म तपाईँहरूलाई कसरी सम्झाउनु क्या। हामी अब मेरो चाहिँ विचार के चाहिँ भएछ भने हामी जतिसुकै पर गए पनि नि साथीहरू, घरको याद भनेपछि घरको याद आइहाल्दो रहेछ क्या। अब भले म के अरे काठमाडौँ 12-13 वर्ष बसे पनि नि घर भनेको घरै रहेछ क्या। अब हामी राजाबास छिर्ने बाटो हामी छिरिसकेका छौँ साथीहरू। अब यहाँबाट मलाई कमसेकम 15 मिनट लाग्छ पुग्नलाई। अब बेसी ढिला नगरिकन हामी यहाँबाट के अरे सिधै जानुपर्ने हुन्छ। सिधै गइसकेपछि यता एउटा गेट आउँछ, त्यो गेटभित्र हामी छिर्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले हेर्नुभयो होला यहाँनिर एकजना के अरे बहिनी राई डान्सको के अरे राई डान्सको लागि पुरै लुगा सुगा लगाएर ठिक परेर बसिरहेको रहेछ। हो आज चाहिँ एकदमै स्पेसल हुन्छ है। जो जो राई हुनुहुन्छ यसो कमेन्ट गर्नु त। अब जो जो राई हुनुहुन्छ ल फटाफट कमेन्ट र सब्सक्राइब गर्नु पर्यो है साथीहरू। यहाँ चाहिँ तपाईँहरूले अब मिस गर्नु भएन। को को हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गरौँ त। यहाँको मान्छेहरू के खालको हुनुहुन्छ नि यार, मलाई त साइको लाग्छ यार। तेरिका होइन, कमसेकम साइडमा हिँड्नुपर्छ, साइड लाइट बाल्नुपर्छ भन्ने छैन। त्यहाँनिर झन्डै ठोकेको भए। अस्ति पनि के अरे काठमाडौँबाट आउँदाखेरि त्यस्तै भयो क्या। एकजना अटोवालाले सिधै म आएको देख्दा देख्दै अटो काटिदिएर भने यस्तो रिस उठ्दो रहेछ। ल साथी हो, म चाहिँ के अरे यहाँनिर राम मन्दिर मतलब रामधुनी राम बसेको ठाउँ, राम भगवान् बस्नु भएको ठाउँ आइपुगिसकेँ होइन।
अब यहाँबाट चाहिँ मलाई बस 5 मिनट मात्र लाग्छ होइन हजुरआमाको घर पुग्नको लागि। त्यहाँबाट चाहिँ म के अरे मान्छेलाई पिकअप गरेर, अब ठ्याक्कै नाम चाहिँ नभनौँ न अहिले, तपाईँलाई थाहा भइहाल्छ नि एकैछिनमा को जान आँटेको भनेर। त्यसैले साथी हो 11 बजीसम्म पुग्छु भनेको छु, हेरौँ अब जङ्गलको बाटो छिर्नुपर्छ, अब कस्तो छ बाटो होइन थाहा नै हुँदैन। त्यसैले छिटो यहाँबाट निस्किनु पर्ने हुन्छ। 9:15 बजिसकेको छ है यहाँ। बाफ्रे गर्मी त बेहाल बनाएको रहेछ हौ। साकेलामा आइयो, त्यहाँनिर दह्रो डान्स हुँदैछ। ल गाइजहरू, अहिले चाहिँ हामी धरानमा छौँ ठ्याक्कै पाराले। आमा यस्तो गर्मी छ कि पसिनाले नुहाइसक्यो। आया डान्स चाहिँ कहाँ हुँदो रहेछ त्यो चाहिँ एकचोटि हेर्न मन लाग्यो, तपाईँहरूलाई पनि म देखाउँछु है त। तपाईँहरूलाई कस्तो लागिरहेछ मलाई भन्नु है त। म अब के अरे यसरी बोल्नुभन्दा पनि म टक्क पाराले अब पछाडि गएर देखाउँछु। फोन उठो। आज त के हो, छ्याङ हो कि निगार हो यो? छ्याङ हो बा। आज के खाँदै नाच्ने हो कि क्या हो? ए आमा ठुलो हुँदो रहेछ त यार। यो साकेला हो कि मेला हो? ए उहाँ रहेछ नि त। ल साथी हो, राई डान्समा आइयो है। बाइकको चाबी कहाँ छ? एकछिन न, त्यहाँनिर मान्छेहरू आओस् न। मलाई हेर न यहाँ झन्। ल साथी हो, यहाँ चाहिँ दह्रो ठुलो साकेला चल्दैछ है। अँ चण्डी नाच, बबाल चण्डी नाच भइरहेछ। ढुङ्गा जाउँ न त, आऊ।
उनीहरू आज एकैचोटि खेल्ने क्या, उनीहरू आउँछ एकैचोटि खेल्ने क्या।
के उ त खाम न त्यो के उ त चिसोहरू खाम न त हुन्छ। ओ father.com खोइ के चिसो खुवाउनु त के? गोला हो, गोला भन्छ त्यसलाई। डह्रो भइरहेछ है। सोचेको भन्दा ठुलो हुँदो रहेछ। मैले यो यत्रो के अरे साकेला डान्स यत्रो हुन्छ भन्ने सोचेको पनि थिइनँ।
बिग्रेको होइन यो।
अब तपाईँलाई चाहिँ के निकालेर चलाउनु पर्ने? ल साथी हो,
यो त मेरोमा नि हुन्छ।
होइन यो यसरी चाहिँ म मजा हो क्या, ठ्याक्कै यसरी स्क्रिनमा म बोल्न पनि मिल्यो, यता बाहिर पनि देखायो क्या। गर्मी चाहिँ परेछ है।
यहाँनिर त्यस्तरी मेरो आवाज आउँदैन होला है।
सो अल राइट गाइज, हामी चाहिँ अहिले कहाँ आइसकेको छौँ? धरानको पार्कमा है।
आइसकेको छु। होइन उयो पार्क हो, सतरङ्गी पार्क।
कुन पार्क? जे
सतरङ्गी पार्क।
सतरङ्गी पार्क।
यस,
पार्कभन्दा बेसी जङ्गल देख्छु म
जङ्गल त हो नि। सुरुमा त सानोमा आउँदाखेरि त कति राम्रो थियो हौ यो त।
आजभोलि। मेरो जहाँ गए पनि के अरे जङ्गलमै बास बित्ने भएको छ आजभोलि। अर्को बाङ्गी करायो, यसलाई म कुन दिन बोरामा थुनेर बक्सिङ ब्याग बनाएर भयभरको बक्सिङ हान्छु होला म। यो बाङ्गीले मेरो हातबाट पिटाइ खान खोजेकै रहेछ भन्ने बुझिँदैछु। यहाँ कहाँबाट काले मान्छे गोरी देखिरहेको छु भनेर हेपिरह हो? काले मान्छेलाई हेपिरह हो?
त्यस्तो चाहिँ
ए फेरि तिमीलाई उता अमेरिका पठाइदिएर त्यहाँनिर काले मान्छेलाई हेपेकोले त जेल हालिदिन्छु नि फेरि 100 वर्ष। पठाइदिनु त पठाइदिन्छु, तर जेलमा बस्नुपर्छ सधैँको लागि।
कस्तो अबि मैले बाहिरको देशको जेल हेरेको कि कस्तो राम्रो।
के हो नाम लेख्न
यहाँ उयो केटा र केटीको नाम लेख्नुपर्छ।
यो यसलाई चाइनिज ब्याम्बो भन्छ।
नाम लेख
केटा र केटीको नाम लेख्यो भने चाहिँ पुरा हुन्छ टाइपको सुनिरहेको थिएँ मैले चाहिँ।
फुलित्तै।
तर त्यही
के रे
मलाई यस्तोमा इन्ट्रेस्ट छैन, मलाई यस्तोमा विश्वास लाग्दैन। अब
हाइट नाप्ने हो कान्छी?
एकचोटि धोका खाइसक्यो भन्।
मलाई एकजना धोका पाइसकेँ। मैले कहाँ लेखेको थिएँ नाम पनि भन न, कहाँ पो लेखेको थिएँ?
कहाँ
उयो जामुल खाडीको त
आँखा लाग्यो
कसको नाम लेखे?
सँगैको
ए अब भाइरल हुने भयो।
अँ दाइ यहाँ खिचिदिनु त फोटो अब चाहिँ।
यस्तो बास कति धेरै छ क्या।
ए
दाइ फोटो।
मेरो पनि खिच्ने
ल ल ल ल ल ल,
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
फोटो भिडियो होइन।
यस।
यो हामी सुरुमै उ त बाटो बिर्सिसक्यौँ, जाउँ यहाँबाट।
ए उताबाट यता चाहिँ जाउँ न भनेको।
हामी चाहिँ यो मान्छेले बनाएको पजलमा छिरिसकेका छौँ। पुष्पा झुकेगा नै। आमा बाफ्रे, केटाहरू त खतरा छन् त हौ, मुख छाड्दै बस्छन् त हौ। आमा
मेरो डाका।
अहिले डाकिदिन्छु नि। Okay guys, we are entering.
अरे कहना क्या चाहते हो?
के के हो सबैतिर हामी फेरि एकचोटि घुमी फेरि आइसक्यौँ होइन। अनि अब यहाँ एक राउन्ड हान्ने हो फेरि। अब यो राई डान्सहरू चाहिँ बबालै ठुलो हुँदो रहेछ है। आमा हो कत्रो ठुलो हाल्दो रहेछ। तिमी आज भले
अघि भर्खर यहाँ नाच्दैछ होइन?
अघि यत्रो राउन्ड हानिरहेको थियो। यो तिम्रो के अरे ग्रुप छुट्टा छुट्टै हुन्छ हो यहाँको?
अँ
ए
मतलब ग्रुप होइन क्या, एउटा गाउँबाट एउटा मात्रै ग्रुप आउनुपर्छ।
ए ए ए ए
इटरीबाट, विराटनगरबाट, अनि उता पहाड साइड, अनि यता मधेस साइडबाट एउटा एउटा ग्रुप, धरानको एउटा ग्रुप।
ए
लगेर।
के बोलिदिउँ न मेरो भ्लगमा।
के बोल्ने यार, मलाई त कस्तो आउँदैन यार। हेलो हेलो, नमस्ते सबैलाई।
होइन अब यसो बोलिदिउँ न, म पनि यसो हाल्नु पर्यो।
ए हो, ल गाइस सबैजनाले उहाँलाई पनि सपोर्ट गर्नु पर्यो मलाई जस्तो है।
Thank you very much, bye.
Bye bye. Oh unexpected. Oh my God.
यस्तो यस्तो हुन्छ क्या। अलराइट गाइस, सबैजनालाई कस्तो लाग्यो साकेला होइन?
म चाहिँ त्यहाँ गएर आएँ, मलाई एकदमै बबाल लाग्यो। अहिलेसम्म गएको भनेको फर्स्ट टाइम त्यहाँनिर गएको, फर्स्ट टाइमै मजा आयो होइन। मेन कुरो भनेको साकेला पनि के अरे एउटा मेला जस्तै रहेछ। यता चाहिँ डान्स हुँदै रहेछ, राई डान्स, अनि यता चाहिँ तपाईँको मेला जस्तै पुरै हुन्छ नि, रोटेपिङदेखि के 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 देख्नुभयो होला तपाईँले भ्लगमा। अनि दोस्रो भनेको बास, यो नि त कडा भनेको साकेलामा त आम्मामा छ्याङ पनि के के को छ्याङ, लोकल इस्कुसको छ्याङ हो कि खै के को छ्याङ भन्दै थियो, त्यो चाहिँ अब मलाई थाहा भएन होइन। तर सन्तुष्टम प्रसन्नम प्रतिष्ठम, मैले पनि यसो खान पाए हुन्थ्यो जस्तो त लाग्थ्यो, तर हुँदैन, मैले खानु हुँदैन, के गर्नु, यस्तै छ, गाह्रो छ जिन्दगानी। ल साथी हो, तपाईँहरूलाई भ्लग कस्तो लाग्यो होइन? अनि मेन कुरो भनेको भाइरसजीलाई भेट्न पनि धेरै खुसी लाग्यो मलाई। यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यसो हामीलाई पनि सपोर्ट देखाइदिनु होला है। See you in the next vlog साथी हो। भ्लग मन परेमा यसो सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला, कमेन्ट गरिदिन नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। See you in the next vlog.